ठिक छ। त यो वास्तवमा रहस्यहरू हो। यो सपना हामीले सामान्य जीवनमा चाहिँ के हुन्छ, यो बिल्कुल अल्टर हुन्छ, इच्छा अलग हुन्छ, वास्तविकता अलग हुन्छ, तपाईँ आर्थिक स्वतन्त्रता चाहन्छ। तर यहाँनिर 90% व्यक्तिहरूको आजकल दैनिकी धान्न पनि मुस्किल भइरहेको हुन्छ। त्यो कारणले हामीले उनीहरूलाई भनिरहेको हुन्छौँ कि यहाँ आऊ, तैपनि फेरि मान्छेहरूलाई के लाग्छ कि काम गर्नुपर्छ भन्ने गाह्रो लाग्छ है, मेहनत गर्नुपर्छ भन्ने उसलाई गाह्रो लाग्छ। अनि मनमा एउटा के भइरहेको हुन्छ कि सायद एक दिन होला। ध्यान राख्नु है, म तपाईँहरूलाई पनि यो रोगबाट अझै मुक्ति दिलाउन चाहन्छु, यो रोगबाट तपाईँहरूलाई आजै मुक्ति दिलाउन चाहन्छु कि 90% व्यक्तिको जीवनमा एक दिन त होला, एक दिन त होला, एक दिन त ठिक होला, एक दिन त मैले कमाउला, एक दिन त यस्तो होला भन्दै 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 बित्दा बित्दै बित्दा बित्दै 40-50 बितेको थाहा नै हुँदैन। एक दिन त कहिले पनि आउँदैन, तपाईँले नै ल्याउने हो। त्यो एक दिन कहिले पनि आफसे आफ आउँदैन, यो भ्रममा कहिले पनि नपर्नु है। त्यो एक दिन कहिले पनि कसैको जीवनमा आउँदैन। अचानक आयो भने पनि त्यसले तपाईँलाई केही पनि लछार पाटो लाउँदैन, ध्यान राख्नु होला। अचानक अटोमेटिक आएको छ भने हो त्यसले तपाईँलाई सफलता दिँदैन है। मैले त्यही भन्छु नि, फेरि तपाईँलाई अलिकति सुविधा दिन सक्छ, तपाईँको जीविका चल्न सक्छ, तर सफलता जुन मनुष्यको जन्मसिद्ध अधिकार हो, मान्छेलाई ब्रह्माले अथवा ब्रह्माण्डले अथवा प्रकृतिले सफल हुनको लागि नै भनेर पठायो भनिन्छ होइन। बाँकी अरू प्राणीलाई चाहिँ आफ्नो जीवन काट्नको लागि पठायो अरे है। त्यही कारणले पनि भनिन्छ होला नि, 84 लाख योनिबाट छाटिएर मनुष्य जीवन पाइएको हुन्छ भनेर भने हुन्छ नि शास्त्रमा पनि, त्यही भएर पनि भने होला। बाँकी अरू जीवन चाहिँ त्यो जीवन काट्नको लागि भनेर प्राप्त भएको हुन्छ रे होइन, मनुष्य जीवन चाहिँ सफल हुनको लागि प्राप्त भएको हुन्छ रे होइन। तसो सफलता तपाईँको जन्मसिद्ध अधिकार हो होइन, त्यसलाई तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। तर 90% व्यक्ति चाहिँ यही भ्रममा रहन्छन् कि एक दिन होला, एक दिन होला। त्यो एक दिन होला भन्ने त त्यो त फेरि त्यो स्यालको कहानी हो है। मेरो अगाडि एक दिन कुखुरा होला अथवा ल अन्य अन्य प्राणीले बस आउला आउला, बस उसलाई चाहिने जति पुर्याइदिन्छन् पनि है प्रकृतिले। तर तपाईँले चाहिएको चिज चाहिँ सफलता हो, तर त्यो एक दिन आउला एक दिन आउला भनेर कुर्नुहुन्छ, त्यो कहिल्यै पनि एक दिन आउँदैन। जीविका तपाईँको कुनै न कुनै तरिकाबाट तपाईँलाई बाध्य भएर हुन्छ कि जसरी पनि तपाईँलाई त्यो प्राप्त भएकै हुन्छ होइन। जीविका चाहिँ तपाईँले पाउनुहुन्छ, जीविका तपाईँको प्राप्त भएरै छाड्छ, तर सफलता चाहिँ तपाईँले जानेर बुझेर नै ल्याउनु पर्ने हुन्छ। त्यो एक दिन अचानक कहिले पनि आउँदैन। तसो आजैदेखि त्यसको लागि मेहनत सुरु गर्दैन। त जीवनको जुन अस्तित्व छ त्यसलाई पुरा गर्नको लागि, जीवनको जुन लक्ष्य छ त्यसलाई पुरा गर्नको लागि आजैदेखि लाग्नु भन्न चाहन्छु। समयको पाइयोस् होइन। तर यहाँ दिनको 800 कमाउने व्यक्तिलाई पनि तपाईँले मतलब मजदुरी गरेर 800 कमाउने व्यक्तिलाई पनि तपाईँले सोध्नुभयो भने मर्ने फुर्सद छैन भनेर भन्छ उसले पनि। विडम्बना यही छ है। अब त्यो 800 पनि जुन मैले भनेको छु नि, त्यो मध्येबाट उसले 300-400 त पिउनमा खत्तम गर्ने हो, मुस्किलले 300-400 रुपियाँ परिवारको पालन पोषणको लागि जान्छ। त्यो कारणले त्यो पुरा जीवन कष्टकर हुन्छ, पुरै परिवारको जीवन कष्टकर हुन्छ होइन। त्यो व्यक्तिले भन्छ मर्ने फुर्सद छैन भनेर है। स्वस्थ शरीर चाहन्छौँ, यहाँ हर दिन नयाँ नयाँ रोगहरूले ग्रसित भइरहेको तपाईँले देख्न सक्नुहुन्छ, किनकि आजकलको खानपान सबै नै त्यस्तै छ। मान सम्मान त्यसको लागि केही भएको हुँदैन, पौष्टिक आहार सामान्यतया पेट भर्नमा मात्र सीमित भएको हुन्छ। अब यो चिज हामीले सिएनटीमा पनि भनेका हुन्छौँ। आजको डेटको वास्तविकता भनेको यही हो कि हामीलाई चाहिने कहिले पनि खान पाएका हुँदैनौँ आजको डेटमा है। हामीलाई चाहिने पनि दुई प्रकारको हुन्छ खाना, एक त पेट भर्न खाना खाइन्छ, अर्को स्वस्थ रहनको लागि खाना खाइन्छ। दुईटा प्रकारको खाना हुन्छ, हेल्दी रहनको लागि खाना दुईटा कारणले अथवा दुईटा प्रकारको, हेल्दी खाना र पेट भर्ने खाना। स्वास्थ्य हामीलाई खाना दुई प्रकारको हुन्छ, दुईटा लक्ष्यको लागि खाइन्छ अथवा दुई प्रकारको खाना, एउटा प्रकारको खाना पेट भर्ने खाना, अर्को प्रकारको खाना स्वस्थ रहने खाना। अथवा दुईटा लक्ष्यको लागि खाना खाइन्छ, पेट भर्नको लागि खाइन्छ, अर्को स्वस्थ रहनको लागि खाइन्छ। ठिक छ। त 99% व्यक्तिहरूले अहिले के भइरहेछ, सबै बिरामी किन भइरहेछन्? किनकि हाम्रो खाना भनेको पेट भर्ने खाना हुन्छ प्राय है। हाम्रो खाना भनेको के हुन्छ? पेट भर्ने खाना। तर हुनुपर्ने के? स्वस्थ रहनको लागि खाने वास्तवमा। कसैले सोध्छ नि त खानालाई जन्मिया हो कि जन्मिएको कारणले खाओ, मतलब बाँच्नलाई खाने हो कि खानालाई बाँच्ने हो भन्छन् नि। त सामान्यतया त बाँच्नलाई खाने हो, बाँच्नलाई खाने हो भने स्वस्थ खाना खानुपर्छ हैन। अब खानालाई बाँचे भने त जे खाइदिए पनि भयो, खाउन्जेल बाँच्ने त हो नि हैन। त्यसो दुई प्रकारको खाना हुन्छ, एक त स्वस्थ रहनको लागि खाना, अर्को पेट भर्ने खाना। त अहिलेको डेटमा के भइरहेछ भने खानुपर्ने स्वस्थ रहनको लागि हो, स्वस्थ रहनको लागि के चाहिन्छ? मिनरल, भिटामिन्स, प्रोटिन्स तपाईँले सुन्नु भएको छ हैन? मिनरल भिटामिन्स, यो दुईटा चिज जुन छ नि, यसमा धेरै चिजहरू पर्छ। त यो हाम्रो खानामा पर्याप्त रूपमा छ भने हामी स्वस्थ रहन्छौँ। तर पेट भर्नको लागि चाहिँ के हुन्छ अर्को? कार्बोहाइड्रेट, ठिक छ? मिनरल, भिटामिन, कार्बोहाइड्रेट, प्रोटिन हैन, यो लगभग यो 3-4 प्रकारका खानाका भेरिएसनहरू हुन्छ। त यसमा मिनरल, भिटामिन यदि हाम्रो शरीरमा पर्याप्त रूपमा गएको छ भने हामी हेल्दी रहन सक्छौँ। त हाम्रो खानामा यो छै छैन, यदि यो छ मतलब हामी स्वस्थ रहनुको लागि खाना खाँदैछौँ। अब हाम्रो खानामा केवल कार्बोहाइड्रेट छ अथवा पेट भर्नलाई मात्र, कार्बोहाइड्रेट मतलब तपाईँले भात खानुहुन्छ, रोटी खानुहुन्छ, जे पनि खानुहुन्छ बिहान बेलुका दुवै टाइम, यो चाहिँ के हो? पेट भर्नलाई खाने खाना हो। त यो पेट भर्नलाई खानु भएको छ मतलब तपाईँको पेट त भरिन्छ, तर स्वस्थ रहनको लागि चाहिँ के चाहिन्छ? सम्पूर्ण मिनरल भिटामिन्सहरू चाहिन्छ। Vitamin A, B, C, D, calcium, phosphorus, potassium हैन, त यस्तो यस्तो तपाईँले सुन्नु भएको होला, म्याग्नेसियम त यो सुन्नु भएको होला, सोडियम, त यो सम्पूर्ण मिनरल्सहरू हो। यदि यो शरीरमा तपाईँको प्रपरली गएको छ भने चाहिँ तपाईँ हेल्दी रहन सक्नुहुन्छ। त 90% व्यक्तिहरूको जीवनमा स्वस्थ रहने खाना कम गएको हुन्छ, पेट भर्ने खाना अधिकांश भएको हुन्छ। त हाम्रो खाना पनि के छ अहिले? हामीलाई चाहिने पौष्टिक आहार, पौष्टिक आहार भनेको सम्पूर्ण मिनरल भिटामिन्स, तर अहिले चाहिँ वास्तविकता चाहिँ के छ? पेट भर्नमा मात्र सीमित भएको छ। त पेट भर्नमा मात्र हामीले खाना खाएका हुन्छौँ, त्यो कारणले हर व्यक्ति एक न एक दिन हस्पिटलको चक्कर काट्नु परेको तपाईँले देख्न सक्नुहुनेछ। छोराछोरीलाई हामी पढाउन चाहन्छौँ ठुला ठुला स्कुलमा, चाहेको स्कुल, तर वास्तविकता यही कि चाहेको स्कुलमा हुँदैन, किनकि त्यो प्रकारको हाम्रो आम्दानी अहिले भइरहेको हुँदैन। ड्रिम हाउस गुजारा गर्न लायक, ड्रिम कार सोचमा मात्र सीमित, विदेश यात्रा आजकल हाम्रो यहाँबाट काम गर्नको लागि मात्र गइन्छ। र सामान्यतया विदेशीहरू चाहिँ हाम्रो नेपालमा आउँछन् घुम्नको लागि, काम गर्नको लागि आएको तपाईँले देख्नु भएको छैन होला। त हामी चाहिँ विदेश जान्छौँ प्रायः प्रायः काम गर्नको लागि है, घुम्नको लागि होइन। तर हेल्दी लिभिङको प्लेटफर्ममा यदि निरन्तर रूपमा सही तरिकाले लाग्यौँ भने यहाँबाट हामी काम गर्न होइन कि विदेश घुम्नलाई पनि जान सक्छौँ। त यो चिज पनि तपाईँलाई हेल्दी लिभिङले दिन सक्छ। कैयौँ चिज छ, त्यो कारणले ओहो यो सबै चिज प्राप्त हुन्छ र जस्तो लाग्छ, तर डेफिनेटली हुन्छ। अलिकति धैर्यको साथमा सफलताले जुन समयमा आएको हुन्छ त्यो तपाईँले दिनुपर्ने हुन्छ, ठिक छ।